यो भिडियो विशेष गरेर इपिएस टोपिक युबिटी इक्जाम दिनेहरूका लागि विशेष रहनेछ। उहाँहरूले आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू पनि देख्न पाउनुहुनेछ। त्यसका लागि हाम्रो च्यानल सब्सक्राइब गरिराख्नुहोला। विगतका दिनहरूमा मैले इपिएस टपिकसँग सम्बन्धित युबिटी इक्जाम मोडलहरू तपाईँलाई गराइ आइरहेको थिएँ। अहिलेसम्म मैले चाहिँ सेट 4 सम्म गराएको छु। सेट 4मा हामीले 119देखि 159वटा क्वेसन सल्भ गरिसकेका थियौँ। अर्थात् सेट 4सम्म आउँदासम्म हामीले टोटल 159वटा क्वेसनहरू सल्भ गरिसकेका छौँ। त्यसमा लिसनिङ र रिडिङ गरेर समावेश रहेका छन्। आज हामी 159देखि माथि यो सेट 5मा अथवा पार्ट 5मा भनौँ, 159देखि माथि 40वटा थप क्वेसन सल्भ गर्नेछौँ। यसरी नै मैले तपाईँलाई रिपिटली धेरै क्वेसनहरू सल्भ गराएर लानेछु। प्रत्येक पार्टहरूमा 40-40 क्वेसनहरू सल्भ गराउने प्रयास गर्नेछु। अहिलेको लागि चाहिँ हामीले चाहिँ मैले तपाईँलाई 200-300वटा चाहिँ इपिएस टपिकका युबिटी इक्जाम मोडलहरू राखिदिएको छु क्वेसनहरू। बाँकी दिनहरूमा मैले तपाईँलाई त्यस्तै 500 1000वटा गर्दा गर्दै 5-6 हजारवटा पनि पुर्याउन सक्नेछु है त। यदि तपाईँले अहिले भिडियो तपाईँले हेरिरहनु भएको छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। र हाम्रो वेबसाइटमा गएर पनि तपाईँले रजिस्टर गरेर त्यहाँ गएर पनि तपाईँले फ्रीमा इक्जाम दिन सक्नुहुनेछ। त्यसका लागि तपाईँले त्यहाँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ मैले अलरेडी नै भिडियो बनाएको छु। त्यहाँ कसरी रजिस्टर गर्ने र कसरी हामीले इक्जाम दिन सकिन्छ भनेर तपाईँलाई एउटा सानो ट्युटोरियल बनाएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ र यही भिडियोको प्लेलिस्टमा पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ है त। अब ढिला नगरिकन हामीले बाँकी क्वेसनबाटै हामीले धेरै कुराहरू सल्भ गर्ने प्रयास गर्नेछौँ है त। हामी जानेछौँ इपिएस टपिक सेक्सनमा जानेछौँ। यदि तपाईँलाई कहाँबाट कसरी यहाँ आउने भनेर थाहा छैन भने चाहिँ तपाईँलाई मैले एउटा भिडियोको तलपट्टि डिस्क्रिप्सनमा युआरएल राखिदिएको छु वेबसाइटको, त्यहाँ गएर क्लिक गरेर पनि आउन सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन भने चाहिँ यहाँ गएर सिधै bigsansar.com/epstopik भनेर पनि हान्न सक्नुहुन्छ, अथवा बिग संसार भनेर सर्च हान्नुभयो भने गुगलमा गएर तपाईँले बिग संसारको यहाँ देख्न सक्नुहुन्छ वेबसाइट सिधै, त्यहाँ गएर क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस देखाउँछ। अनि त्यसपछि यता साइड न्याप बारमा जानु भने तलपट्टि रिसेल क्यालकुलेटर भन्दा तलपट्टि इपिएस टोपिक भनेर रहेको छ, यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँ आउनभन्दा अगाडि चाहिँ तपाईँ यदि नयाँ युजर हुनुहुन्छ भने साइन इन अथवा साइन अपको लागि चाहिँ तपाईँलाई अप्सन देखाउन सक्छ। यदि तपाईँले रजिस्टर गर्नुभएको छैन रजिस्टर गरेर आउनुहोला। यदि तपाईँ अलरेडी लगइन हुनुहुन्छ भने चाहिँ लगइन गरेर यहाँ आउन सक्नुहुनेछ है त, जसरी भए पनि, किनकि यसलाई अथेन्टिकेसन चाहिन्छ है त। अब हामी ढिला नगरिकनै क्वेसन सुरु गर्छौँ। आज हामीले 281वटा टोटल क्वेसन रहेको छ, त्यसमध्येमा 159वटा चाहिँ हामीले सल्भ गरिसकेका छौँ। अब त्यहाँबाट माथि गर्नेछौँ। आज चाहिँ टाइम चाहिँ मैले सबमिट गरेर फुल 50 मिनट नै लिगौँ, किनकि अहिले अटो सबमिट हुनसक्छ है त तपाईँलाई सिकाउनको लागि। यो चाहिँ तपाईँले रियल इक्जाम नभएर एउटा प्र्याक्टिसको रूपमा लिनुहोला है। तपाईँले यदि पिसीबाट चाहिँ आउनुभयो भने चाहिँ बेटर देखिन्छ जियुआई चाहिँ, मोबाइलबाट चाहिँ अलिकति नराम्रो देख्न सकिन्छ। अहिले चाहिँ मैले तपाईँलाई मोबाइलको लागि अपडेट गरिसकेको छैन, पछि एप्लिकेसनमा ल्याउने विचार गरेको छु। तपाईँहरूले साथ दिँदै जानुभयो भने चाहिँ अवश्य पनि एप्लिकेसनमा चाहिँ ल्याउने छु, मोबाइल एप्लिकेसनमा। त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला है त, तलपट्टि ल्याम कि नल्याम भनेर। अब सिधै क्वेसन नम्बर 1मा जाउँ। क्वेसन नम्बर 1मा म जान्छु। यहाँ क्वेसन नम्बर 1मा के भनेको छ भने फिनखाने थुरगाल खाजङ आल्माजुन खसुल खुर्सियो भनेको छ है त। पहिला हामीले पेन ओपन गरौँ, तपाईँलाई पेनले मैले सिकाइदिनेछु त। ओपन बोर्डमा जाउँ। ओपन बोर्डमा गइसकेपछि यहाँ एउटा चाहिँ पेनको लागि सेटअप आउँछ, यसलाई सारेर यता लैजाउँ। ठिकै छ, अलि तल सारौँ। अब हामी चाहिँ ब्राउजरमा जान्छौँ। अब तपाईँलाई मैले स्टेप बाई स्टेप पेनको सहायताले बताइदिनेछु है त। बाँकी भिडियोमा हेर्दै गरौँ। यहाँ खा र ना बिचको कुराकानी देखाएको छ, तपाईँले हेर्न सक्नुहुनेछ खा र ना बिचको। अनि त्यसपछि खाले के भनेको छ भन्दाखेरि यहाँ चाहिँ म मगुल्यो भनेर भनेको छ है त। म मगुल्यो भनेको छ। अनि नाकोमा ड्यास ड्यास डट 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 अनि त्यस्तै गरी ड्याट डस के अरे डट भनेर रहेको छ है त। अलिकति बोल्दाखेरि प्रनाउन्स पनि मिस्टेक भइरहेको छ आज चाहिँ, कुनै किन। अनि यता अप्सनतिर हेरौँ हामीले चाहिँ। अब म मगुल्यो भनेर क्वेसन सोधेको हुनाले यहाँ क्वेसन हामीले नोटिस गर्नुपर्ने हुन्छ। अनि त्यसै छिगुम मगुल्यो भन्छ। म भनेर आउने बित्तिकै छिगुम भन्न मिल्दैन, यो चाहिँ त्यही भएर एन्सर हुँदैन यो चाहिँ।
के खान्छस् भनेर सोधेको हो नि त, के खाउँ कि भन्ने कुरो गरेको। अनि छेगा मगुल्यो भन्दा कसले खाने हो भनेर नुगा मगुल्यो भनेको भए छेगा मगुल्यो हुन्थ्यो, यो पनि हुँदैन एन्सर। अनि त्यस्तै गरी म मगुल्यो भन्दा अब हामीलाई खानेकुराको नाम भन्न पऱ्यो, तैँले के खान्छस् भनेर सोद्धाखेरि मैले अब चाउचाउ खान्छु अथवा समोसा मटर खान्छु केही त भन्न पऱ्यो नि। त्यस हुनाले फिबिमफाप भन्ने यो खानेकुराको नाम हो, त्यस हुनाले फिबिमफाप मगुल्यो भनेर यो एन्सर हुन्छ। अनि चारको पनि हेरिदिउँ है त, अर्थ लाउँछु। एगिएस मगुल्यो कहाँबाट खाने हो, अदिएस भनेर आएको भए इनकेस अदिएस भनेर आएको भए चाहिँ अदिएस मगुल्यो भनेको भए एगिएस मगुल्यो भन्न पनि मिल्थ्यो, तर एक्ज्याक्ट ठाउँको नाम चाहिन्छ है त्यसमा पनि चाहिँ। त्यस हुनाले एन्सर चाहिँ हामीले अब कतिको लाउन पर्छ भन्दाखेरि के खाने हो भनेर सोधेको छ, त्यस कारणले 3 नम्बरको फिबिमफाप मगुल्यो भनेर एन्सर हुन्छ है त। अब यहाँ एउटा चित्र देख्न सक्नुहुनेछ तपाईँले, एउटा मान्छेको चित्र छ यहाँ, अनि अलिकति हावा जस्तो त्यस्तो भएको छ। यसलाई चाहिँ अब यो थवयो हावा छ भनेर कुल फिल गरेछ भनेपछि गर्मी छ भन्न मिल्दैन, गर्मीमा त पसिना आएको जस्तो देखाउँथ्यो होला पक्कै पनि। अनि त्यसपछि अब यो 1 नम्बरको नमिलेपछि अब छुवायो भनेको जाडो छ भन्ने अर्थ यो पनि हुँदैन, किनकि जाडो भए पर कठ्याङ्ग्रेर बाक्लो कपडा लगाएको देखाउँथ्यो। अनि 3 नम्बरको चाहिँ हुर्यो भनेको बादल लाग्नु भन्ने अर्थ लाउँछ, यो पनि मिल्दैन। एन्सर चाहिँ सिवने भनेको शीतल छ भनेर भनेको छ है त। यो तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ, त्यसकारण एन्सर चाहिँ 4 नम्बरको सिवने हो भन्ने हुन्छ है त। अब क्वेसन नम्बर 3 को पनि उस्ता उस्तै रहेको छ। यहाँ क्वेसन नम्बर 3 मा सबै ह्याप्पी भएको देखाइएको छ, अरू ह्याप्पीको वर्ड हामीले खोज्छौँ, अरू खोज्नै पर्दैन है त यहाँनिर, त्यसरी बुझौँ है त। अब हामीले अप्सन 1 मा जाउँ। सुल्फयो भनेको यो सुल्फयो भनेको दुखी हुनु भन्ने अर्थ लाउँछ है त, दुखी हुनु भन्ने अर्थ लाउँछ। अनि त्यस्तै गरी वैरव्य भनेको टोलाउनु, एक्लो हुनु भन्ने अर्थ लाउँछ। अनि हेङबोके हो भनेको खुसी हुनु, ह्याप्पी हुनु भन्ने अर्थ लाउँछ। फिकने हो भनेको थकाइ लाग्नु भन्ने हुन्छ है त। त्यस कारणले एन्सर चाहिँ हेङबोके हो भनेर हुन्छ, ह्याप्पी छन् सबै, त्यस कारणले 3 नम्बरको एन्सर हुन्छ है त। अब 4 नम्बरको चाहिँ फिनखाने भनेर रहेको छ, फिनखाने। अनि त्यसपछि भेटनाम भनेको यो देशको नाम हो, भेटनाम एनुन। खेउरे भनेको जाडो ऋतु भनेर बुझ्नुपर्छ। खेउरी अपसयो खुरेस भन्छ, डट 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 भनेको खेउरी छैन, त्यस हुनाले नमुछुवायो। अब खेउरी नभएपछि जाडो ऋतु जो नभएपछि धेरै जाडो हुन्छ भन्ने त मिल्दै मिलेन। अनि नुनी आउनु भयो, जाडोमा बरु हिउँ आउँछ, एकदम जाडो छ भने त्यसो भने हिउँ खुरेछ भने त्यसैले भन्ने अर्थ छ नि त यहाँ, नुनी आनु भयो, यो चाहिँ मिल्छ। त्यही पनि अरू हेरौँ एक्ज्याक्ट मिल्छ कि मिल्दैन। अनि खेउरी इसयो भन्छ, खेउरी अपसयो भनेपछि खेउरी इसयो मिल्दै मिल्दैन, लोजिकै मिलेन। नाल्सिका हुर्यो भनेको मौसम बादल लाग्दो छ एकदम भनेर भनेको छ, त्यो पनि मिलेन, ऋतुको कुरा गरेको छ। त्यस हुनाले एन्सर चाहिँ हामीले टिक लाउँदाखेरि अब कति नम्बरको लाउनु पर्यो, नुनी आन्वायो भनेर 2 नम्बरको लाउन पर्यो है त। अनि त्यस्तै गरी क्वेसन नम्बर 5 मा अब हामीले यहाँ हेर्छौँ, क्वेसन नम्बर 5 मा के भनेको छ, फिनखाने थुरगाल खाजङ आल्माजुन खसुल खुर्सिप्सियो भनेको छ। अनि खा र ना बिचको कुराकानी देखाएको छ यहाँ पनि। अब खामा क्वेसन मार्क छ, नोटिस गर्नु। अनि त्यसपछि नाले के भन्छ भन्दा आजु भनेको एकदम छुवायो, मालगायो भनेको छ, एकदम सफा छ भनेको, मालगायो भनेको सफा छ भन्ने अर्थ लाउँछ। तपाईँले यहाँ हेर्नु भने यसलाई हामीले ट्रान्सलेट गरेर हेरौँ, मालगायो भनेको एकदम स्पष्ट छ, सफा छ भन्ने अर्थ लाउँछ है त। अब अप्सनतिर जाउँ। अप्सनमा के भनेको छ, खाउरी अपसयो भनेको छ। अब तलपट्टि आजु छुवायो भनेपछि एकदम सफा छ भनेपछि खाउरी अपसयो मिल्दैन, फिगा मानिवायो भन्दा यो पनि 2 नम्बरको लागि एकछिन होल्डमा राखौँ यसलाई। अनि त्यस्तै गरी अब 3 नम्बरको ओनुन नाल्सीका अत्तै हो, 3 नम्बरको मिल्छ है यहाँ। मुसुन खेजरुल छुवायो, खेजलको बारेमा ठिक छैन, खेजलको बारेमा भएको खाउलीहरू भनेर एन्सर आउँथ्यो, एन्सरमा त्यो छैन। यहाँ एकदम ठिक छ अनि सफा छ भन्ने कुरो गरिसकेपछि हामीले के मौसमको बारेमा सोधेको रहेछ भनेर बुझ्नुपर्छ। भनेपछि एन्सर के हुन्छ भन्दाखेरि ओनुन नालसिका अतयो भनेर हुन्छ है त, 3 नम्बरको हुन्छ है त एन्सर। अब 3 नम्बरमा टिक लाउँ। अब क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 पनि फिनखाने छ। येरुमुन नालसिका डट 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 छनुन येरुमुल आन्छुवायो भनेको छ। येरुम भनेको गर्मी ऋतु हो अनि नाल्सी भनेको मौसम, डट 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 मलाई गर्मी ऋतु मन पर्दैन भनेको छ। अब गर्मी ऋतुमा के भन्नुपर्छ हामीले भन्दाखेरि चाहिँ अब हामीलाई यहाँ चाहिँ येरुम भनेको गर्मीको ऋतुको कुरा गरिरहेको छ। अनि येरुमी नाल्सिका डट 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 छनुन येरुमी आन्छुवायो भनेको खुरेछ भन्ने हुन्छ, अथवा के खुरेछ पनि हुनसक्छ, तर अप्सनमा खुरेछ त छैन है। फेरि अपसयो भन्ने येरुम नाल्सिका अपसयो आन्छुवायो भने यो मिल्दै मिल्दैन, किन छैन, त्यस हुनाले मन पर्दैन भन्ने। इसयो अथवा यो पनि मिल्दैन। थवास भन्ने हुन्छ, येरुम नाल्सिका थवास भन्ने हुन्छ गर्मी भएर, किनकि गर्मी ऋतुमा के गर्नुहुन्छ भन्दा गर्मी हुन्छ, एकदम गर्मी भएर मन पर्दैन भन्न खोजेको।
3 नम्बरको एन्सर हुन्छ। अब हामी 7 नम्बरको हेरौँ। यो त सजिलो छ, फोटो खिचिरहेको देखाएको छ, त्यस हुनाले पियानो हुन्न, उमाको हुन्न, मैले सिधै यो लगाइदिएँ। साजिनुल चिगयो भन्ने हुन्छ। हाङ्गुग भनेको कोरियन भाषा, वेगु भनेको विदेशी भाषा भन्ने अर्थ लाउँछ 4 नम्बरकोमा चाहिँ। अनि 8 नम्बरको पनि यो सजिलो छ, साइकललाई के भन्छ? छाजनग भन्छ, अरू हेर्ने भए छाजनगुरुल थायो भन्ने हुन्छ। अनि त्यस्तै गरी 8 पछि अब 9 नम्बरको क्वेसन हेरौँ। छे छुइमिनुन नाक्सी हो भन्छ। मेरो रुचि, छुइमी भनेको रुचि हुन्छ, नाक्सी भनेको चाहिँ तपाईँले यो नाक्सी भनेको माछा मार्ने पेसा हुन्छ, त्यो बल्छी लिएर मार्छ नि, हो त्यसलाई नाक्सी भन्छ के। अनि छनुन नाक्सीगा छङमाल डट डट डट, छङमाल भनेको साँच्चीकै अथवा साँच्चीकै भन्ने बुझ्नुहोस् अहिलेलाई चाहिँ, डट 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 पोइन्ट भनेर दिएछ। खुरेछ, त्यसैले सिगानी इसुल्ते हान्साङ भनेको सधैँ, नाक्सी रुल हारा खायो भन्छ। नाक्सी भनेको माछा मार्न जान्छु भनेको। मेरो रुचि माछा मार्नु हो, म माछा साँच्चै मनपर्छ भनेर हुन्छ अथवा के हुन्छ अप्सनमा हेरौँ है। सुल्फयो होइन, छुवायो, मासिसयो। मासिसयो भनेपछि यो जान्छु भन्ने अर्थ लाउँदा मासिसयो प्रयोग हुँदैन, यो होइन एन्सर। अनि त्यस छेमी अपसय पनि हुँदैन, किन छेमी अपसय भएको भए पनि यो जाँदै जान्थेन, माछा मार्न यो जाँदै जान्थेन होइन, त्यस हुनाले एन्सर हुँदैन। त्यस हुनाले एन्सर चाहिँ कति नम्बरको हुन्छ? 2 नम्बरको। मलाई के गर्छ माछा मार्न एकदम मनपर्छ, त्यस हुनाले म चाहिँ माछा मार्न प्रायः जसो सधैँ जान्छु भन्ने कुरो गरेको 2 नम्बरको एन्सर। अब हामी चाहिँ अब 10 नम्बरको क्वेसनमा जाउँ। खा र ना बिचकै छ, अनि त्यसो नाको जाउँ हामी। खामा के क्वेसन सोधेछ उसले, अनि त्यसो नामा छन् छुरो छाजनग रुल थारा खायो भन्छ। प्रायः जसो चाहिँ साइकल चढ्न जान्छु भन्ने कुरो गरेको छ। वही छाजनको थायो भन्दा किन साइकल चढ्छस् भन्ने हो त, यो त क्वेसन मिलेन किनकि एन्सर फरक छ। किन चढ्छस् भन्दा यो यो कारणले चढ्छु भन्ने हुन्थ्यो। अनि छुमारे फोतुङ मोयो भन्ने हुन्छ, यो मिल्न सक्छ, त्यसो हुनाले यो यसलाई होल्ड गरेर राखौँ हामीले। अनि त्यस्तै गरी 3 नम्बरको के भनेको नुगु हागो छाजनको थायो, नुगु भन्ने बित्तिकै कोसँग भन्ने अर्थ लाउँछ। कोसँग साइकल चढेको थिएस् भन्दाखेरि त फल्नु फल्नु व्यक्ति छिन्गु या कोही भन्न पऱ्यो होइन, छिन्गु या अथवा कोही नाम भन्न पऱ्यो, यहाँ नाम आउन पनि पऱ्यो कि नाम आउन पऱ्यो अथवा केही न केही त हुन पऱ्यो लोजिक मिल्नलाई, त्यस कारणले 3 नम्बरको पनि हुँदैन। अनि त्यसपछि अब हामीले इभन छुमारे सिगानी सेयो भन्दाखेरि यो चाहिँ कस्तो अवस्थामा लाग्छ भने यो हप्तामा सप्ताहन्तमा समय छ भन्दाखेरि उस एन्सरमा चाहिँ के हुनुपर्ने भन्दा नेवा आनियो भन्ने हुनुपर्ने अथवा बिजी छु अथवा जाउँ खेलौँ भन्ने अर्थ लाउन पर्ने हो, त्यो पनि छैन। त्यस हुनाले यो 4 को पनि मिल्दैन। एन्सर कति नम्बरको हुन्छ भन्दाखेरि अब हामीले यहाँ बुझ्नुपर्ने 2 नम्बरको हुन्छ। हामीले होल्डिङमा राखेको 2 नम्बरको लागि राखेको थियौँ, किन हो भन्ने बित्तिकै किन भन्ने त्यो त मिलेन नि त। अनि एन्सर चाहिँ कति नम्बरको? 2 नम्बरको। छुमारे फोतोक मोयो भन्छ, सप्ताहन्तमा प्राय के गर्छस् भन्दा म साइकल चढ्न जान्छु भन्छ। एन्सर चाहिँ 2 नम्बरको है त। यसरी बुझ्नुपर्छ हामीले। अब फिनखाने छ यो पनि मुसुन डटडल छुवायो भनेको छ, अनि छन् छुग्गु रुल छुवायो भनेको, छुग्गु भनेको फुटबल खेल्न मनपर्छ अरूलाई चाहिँ। अब छुक्कु भन्ने बित्तिकै आइसकेपछि उन्दुङको कुरो आउँछ यहाँ, उन्दुङ भनेर सिधै लगाइदिन्छ, अरू हेर्नै पर्दैन कि उम्सी खानेकुराको, खेजल भनेको ऋतुको, योइल भनेको बारको, उन्दुङ भनेको ठ्याक्क ल खेलकुदको बारेमा छ है त। अब यहाँ चित्र रहे यो हेर्नै पर्दैन। छिमुल भनेको सामान भन्ने अर्थ लाउँछ, छिमु छिमी छिमुल जे भने पनि यो उल त यी भनेको यो पछाडिका अर्कै चिजहरू हुन्, त्यो पछि तपाईँले ग्रामर पढ्दा पढ्नुहुनेछ होइन। छिमुल सायो, सायो भनेको थुपार्नु, थुपार्नु अथवा प्याकिङ गर्नु भन्ने अर्थ लाउँछ। छिमुल खाता उस्तै छ मिल्दैन, छिमुल अप्से मिल्दैन, अनि छिमुल आनफायो पनि मिल्दैन। त्यस हुनाले एन्सर चाहिँ 1 नम्बरको हुन्छ, छिमुल सायो भनेर हुन्छ है त। अब क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 पनि फिनखाने रहेको छ। यहाँनिर तपाईँले देख्नुहुन्छ छनुन सरक्साने आनखाबासयो। सरक्सान भनेको एउटा यो पहाडको नाम हो जहाँ तपाईँ कोरिया गसी जानुहुनेछ, म चाहिँ गइसकेको छु त्यहाँ। अनि सरक्साने नमु खागो सिफयो भनेको चाहिँ एकदम जान चाहन्छु। आनगाबासयो भनेको छ नि त नगएको कारणले चाहिँ गएको थिएन अथवा नगएको कारणले चाहिँ जान चाहन्छु भनेर यसरी बुझ्नुपर्छ। खुरेछ त्यसैले इभन हिउगाते यो युगामा जानेछु भन्न पर्यो नेपालीमा। अब जानेछु कहाँ छ यहाँ खोज्न पर्यो। छिबे सुल्के होइन, फादाए फुल्क्यो होइन, सानको कुरोको छ फादाको कुरा हुन्न यहाँ। अनि छिनको रुल मान्नलका यो पनि हुन्न। सरक्साने खालकयो भनेर हुन्छ। एन्सर चाहिँ 4 नम्बरको हुन्छ है त, इजी छ यो चाहिँ। अब चाहिँ क्वेसन नम्बर 14 को इभन छुमारे खार नाको छ यहाँ पनि। इभन छुमारे डट हाल्कयो भने गर्नेछु भन्ने अर्थ लाउँछ। फुसाने खालकयो भन्छ, जानेछु भन्छ। क्वेसन सोधेको हुनाले यहाँ चाहिँ डब्लुएच क्वेसनको आउँछ। डब्लुएच क्वेसन के के छन् भन्दाखेरि जस्तो what, way अनि विन भन्ने इङ्ग्लिसमा हुन्छ नि, त्यस्तै म, वे, नुगा, अन्जे यिनी इत्यादि छन् नि क्वेसनहरू, ती सबै डब्लुएच क्वेसनहरू हो भनेर हामीले बुझ्नुहुन्छ। अब क्वेसन पछाडिपट्टि यहाँ क्वेसन दिएको छ, क्वेसन दिएको हुनाले चाहिँ हामीले अब डब्लुएच क्वेसन सोध्नुपर्ने हुन्छ। यसरी बुझ्नुहोस्, डब्लुएच क्वेसन आउँछ। त्यसको कारणले वे भनेको क्वेसन नम्बर 1 मा यहाँ वे भनेको छ, किन भन्ने बित्तिकै इभन छुमारे किन जानेछ भन्ने बित्तिकै त्यो मिल्दैन, यो लोजिकै मिल्दैन। यो चाहिँ किन भन्ने बित्तिकै रिजन भयो नि त। म हल्कयो भने के गर्नुहुनेछ भन्दाखेरि फुसान यो मिल्न सक्छ। अनि नुगा भनेको कसले भन्ने बित्तिकै नाम आउन सक्छ यहाँ, यो मिल्दैन। अनि त्यसमा अन्जे भनेको कहिले भन्ने बित्तिकै डेटको कुरो आउँछ है त, त्यसो हुनाले यो मिल्दैन। त्यसो हुनाले एन्सर चाहिँ कति नम्बरको हुन्छ भने त 2 नम्बर। म हल्कायो भन्दा के गर्नेछ सप्ताहन्तमा भन्दाखेरि पुसान जानेछु भनेर भनेको छ है त। अब क्वेसन नम्बर 15 मा हेरौँ, छनुन इबन हिउगाते छेजुदोए खालकयो भने छेजुदो भन्ने त थाहा होला तपाईँलाई। अनि खालकयो भनेको छ खुरेस अझै फियङ्गी फ्यो भनेको प्लेन टिकट रुल सासयो भन्न पर्यो, किने भन्न पर्यो नि त। अनुल सुक्सो दो या खेस्यो भनेर भनेको छ है त। यहाँ सुक्सो भनेको चाहिँ वासस्थानलाई भनेर बुझिन्छ। आज वासस्थान पनि बुकिङ गरिसके बस्ने ठाउँ भनेर भनेको यो सुक्सो भनेको चाहिँ। अब अप्सनमा हेरौँ, 700 एन्सर चाहिँ यो 700 जो हुन्छ पहिले भनिदिइसकेँ। फुरसय भनेको यो सुल्झाउनु समाधान गर्नु भन्ने अर्थ लाउँछ। छुलबाल हेस्सय भनेको प्रस्थान गर्नु, छामेसय भनेको सहभागी हुनु भनेको सहभागी भएँ भन्ने अर्थ लाउँछ। एन्सर चाहिँ 1 नम्बरको हुन्छ है त। क्वेसन नम्बर 16 मा नारा भनेर लेखेको छ। यहाँ नारा भन्ने बित्तिकै देश भन्ने हुन्छ, देश कुन नेपाल हुन्छ 1 नम्बरको, अरू हेर्नै पर्दैन। अनि छिगप भनेर यहाँ लेखेको छ पेसा भन्ने बित्तिकै हामी पेसासँग सम्बन्धित नोङ्बु हुन्छ, यो इजी छ अरू, किनकि पेसा भन्ने यो उमेरसँग सम्बन्धित हुन्छ 2 नम्बरको। यजा यजी भन्ने जेन्डरसँग सम्बन्धित हुन्छ, थेगुसी भन्ने ठाउँसँग सम्बन्धित हुन्छ। त्यसो हुनाले एन्सर 3 नम्बरको हुन्छ नोङ्बु भनेर। अनि क्वेसन नम्बर 18 मा खुक्जक भनेको राष्ट्रियता भनेर जनाउँछ। राष्ट्रियता कुन देशलाई जनाउँछ है राष्ट्रियता भन्ने बित्तिकै। अब पेसासँग सम्बन्धित अघि मैले अघिल्लो क्वेसनमा भन्दै नाम्जा जेन्डर भियतनाम भनेर टिक है त, यो बुसान्सी भन्ने ठाउँको हो। अब यहाँ एउटा चाहिँ हामीलाई आइडी कार्ड जस्तो देखाएको छ, दुङरुङजुङ होइन वेगुगिङ दुङरुङजुङ हो देखाएको छ। यहाँ के भनेको थाम खुरुल इल्गो नेङ्वा खाथुन खसुल खुर्सिप्सियो भनेको छ, उस्तै चिजहरू छान्ने भनेको छ। अब सिधै अप्सनमा हेरौँ, पहिला अप्सनबाट हामीले चाहिँ यता दुङरुङजुङतिर हेर्नेछौँ। यो आइडिया गर्नुपर्छ तपाईँले, पहिला यता हेर्न लाउनु भने टाइम पुग्दैन फेरि। भियतनाम साराम हिम्निदा भनेको छ 1 नम्बरको भियतनाम, खुक्गा भनेर यहाँ देख्न सक्नुहुन्छ, खुक्गा भनेर भियतनाम साराम हिम्निदा भनेको छ। यहाँ खुक्गा भनेर तपाईँले देख्नुभयो होला, भियतनाम भनेको चाहिँ मिल्छ एन्सर। यो राइट लगाऊँ अहिलेलाई, अरू पनि हेरौँ। सेङ्गिरुन 5 महिनाको ओअल सिप इरिल इम्निदा भनेको छ है, 5 महिनाको 10 गते भनेको सेङ्गिल भनेको 5 महिनाको 10 गते हुन्न। दुङरुङजुङको जहिले पनि हामीले अगाडिपट्टि हेर्नुपर्ने हुन्छ, 1999 0707 भनेर दुङरुङ। तपाईँको पनि ख्याल गर्नु होला कोरिया गएपछि तपाईँको अगाडि एउटा यो कतिवटा 6वटा अङ्क चाहिँ तपाईँको जहिले पनि उसबाट हुन्छ, डेट अफ बर्थबाट हुन्छ है त। जस्तो 1996 कसैको छ भने यो अगाडिको दुईवटा हटाएर 96बाट अनि पछाडि महिना अनि पछाडि गते भनेर यसरी हुन्छ है त, यसरी बुझ्नुपर्छ। त्यसो हुनाले यो मिल्दैन। अनि त्यसपछि 7 महिनामा वेगुङ दुङरोकजुङ फादस सुम्निदा भनेको छ, छिरुवाले भनेको छ, छिरुवाले भनेको 7 महिनामा पायो भनेको वेगुङ 7 महिनामा पायो। फाल्गु मिल्जा भनेको छ 7 महिनामा होइन, 5 महिना 10 गतेमा हो। फाल्गु मिल्जा भनेर हेर्न सक्नुहुन्छ यहाँ तपाईँले। काम गर्छ भनेको यहाँबाट होइन, काम चाहिँ कहाँबाट गर्छ भन्दा क्षेत्र फिजन मुन्सुब अप भनेर भनेको छ, E9 भनेर भनेको छ, सायद यहाँबाट काम गर्छ चाहिँ। त्यसो हुनाले एन्सर चाहिँ कहाँ हुन्छ, भियतनाम साराम हिम्निदा भनेर हुन्छ है त। अब हामीले एन्सर चाहिँ कति नम्बरको लाउन पर्यो भन्दाखेरि 1 नम्बरको सिधै लाउन पर्यो है त। अब क्वेसन नम्बर 19 मा जाउँ, यो अलिकति लामो छ, तपाईँलाई डिटेलमा बुझाउँछु मैले। क्वेसन नम्बर 20 को है यो चाहिँ। अब क्वेसन नम्बर 20 मा जाउँ। यहाँ के भनेको छ भने हाङ्गुक सारामदुरुन छासिन फोदा आइगा मानगना चिउइगा नोफुनुन सारामेगे इन्सा हाल्ते हरि रुल खुब्य इन्सा हाम्निदा भनेको छ है त। यहाँ तपाईँले हाङ्गुक भनेको कोरियन, अनि त्यसपछि सारामदुल भनेको मान्छेहरू, छासिन फोदा भनेको आफूभन्दा, अनि त्यसपछि नाइ भनेको उमेर बढी भएको वा छिउ भनेको उच्च पदको मान्छेलाई भन्छ है, नोटिस गर्नु। छिउ भनेको पद भन्छ, पद, अनि नोफुन भनेको उच्च भएको मान्छेहरूलाई इन्सा भनेको अभिवादन गर्ने बेलामा हरि भनेको कम्मर अथवा ढाड झुकाएर हिंसा गर्छ भनेको छ। छासिन फोदा अरिगना छिनान सारामदुरु एगे अनि त्यो सोनुल हुन्दुर इन्सा हाम्निदा भनेको छ। यहाँ छासिन आफूभन्दा अनि अरिन भनेको यो उस हो, कान्छो अथवा सानो बच्चाहरू अथवा तपाईँले आफूभन्दा सानो उमेर आफूभन्दा सानो मान्छेहरूलाई अरिन भन्छ क्या, वा घनिष्ठ मान्छेहरूलाई हात हल्लाएर इन्सा गरिन्छ, हेलो यसो होला नि, हेलो हाई हेलो हाई भनेर होला नि समथिङ। अनि यो खोङजङ्गिन भनेको चाहिँ के हो भन्दाखेरि सार्वजनिक स्थल भएको साङ्वाङ अवस्थामा अनि छुरो प्राय आक्सुरुल हाम्य इन्सा हाम्निदा भनेको छ। आक्सु भनेको हात मिलायो भने, हात मिलाएर इन्सा गर्छ भनेको, इन्सा अभिवादन गर्छ भनेको। यो बेलामा जस्तो कस्तो बेलामा भन्दा आक्सु गर्ने बेलामा। अनि छासिन भन्दा आफूभन्दा उमेर बढी भएको वा पद उच्च भएको मान्छे छ भने अनि त्यसै बायाँ हातले दायाँ हातमा अनि त्यसै फाचिको भनेको चाहिँ यहाँ फाचिको भनेको राखेर अथवा समातेर भन्ने अर्थ लाउँछ है त यहाँ। अब अप्सन हेरौँ, यहाँ 1 नम्बरमा हेरौँ। अनि छिनान छिनगु ए गे हरिरुल खुब्य इन्सा ह्याम्दा भन्छ। छिनान भन्ने बित्तिकै यहाँ छ है, छिनान सारमेगे सोनुल हुन्दुलगो भनेको छ है त। यहाँ तपाईँले देख्न सक्नुहुनेछ सोनुल हुन्दुलगो भनेर भनेको छ। यहाँ तिमी देख्नुभयो भने सोनुल हुन्दुलगो गर्नुपर्छ, यो मिलेन एन्सर। अनि त्यसपछि खोङजङिन साङवाङ एस इन्सा हाल्ते छुरो सोनुल हुन्दुल होइन, यहाँ छ। यहाँ के छ भने यहाँ हेर्नु, खोङजङिन सार्वजनिक भएको अवस्थामा, सार्वजनिक स्थलमा भएको स्थलमा प्राय आक्सु गर्नुपर्छ, हात हल्लाउने होइन। यो पनि होइन एन्सर, यो पनि होइन। 3 नम्बरको छासिन फोदा नायिका मानुन साराम गुवानुन आक्सुरुल हाजी आन सुम्दा भनेको यो पनि होइन, गर्नु हुँदैन भनेको छ। माथि भएकोलाई यहाँ आक्सुरुल गर्न हुन्छ तर यसरी गर्ने भनेर सिकाएको छ। अनि छिउई नोफुनुन साराम गुवा आक्सुरुल हाल्तेनुन वेनसुनुरो ओरुन फारुल फाच्छिम निदा भने फाल होइन, अघि मैले सोन झैँ मानेको थिएँ, फाल होइन है त। त्यसो हुनाले एन्सर चाहिँ कति नम्बरको हुन्छ भन्दाखेरि यहाँ एन्सर चाहिँ 4 नम्बरको हुन्छ। के हो हामीलाई सोधेको के हो भन्दाखेरि नेयङवा खाथुन शब्द सोधेको छ, त्यसो हुनाले 4 नम्बरको एन्सर हुन्छ है त।
수요일에 일해요?
अब लिसनिङ हामीले राम्ररी सुनेछौँ। लिसनिङमा मैले तपाईँलाई चाहिँ अलि अब यहाँ चाहिँ पेनको प्रयोग गर्दिनँ, राम्ररी सुन्नु होला, मैले धेरै पनि यहाँ सिकाउँदिनँ। थामथुतगो मुरुमे आल्माजुन थेदाबुल खुरुसिप्सियो भनेको छ, सुनौँ।
수요일에 일해요?
सुयोइरे इरेयो भनेको छ, सुयोइलमा काम गर्ने हो भनेको छ।
네, 수요일이에요.
होइन, हजुर सुयोइल हो भनेको छ, मिलेन, काम गर्छु भन्नु पर्यो नि।
네, 수요일에 일해요.
सुयोइलमा काम गर्छु भनेको, सुयोइलमा काम गर्छु। 2 नम्बरको एन्सर हो, अरू पनि सुनौ।
아니요, 수요일을 좋아해요.
यो पनि मिल्दैन, मनपर्छ भनेको छैन, क्वेसनसित एन्सर मिल्न पर्यो क्या।
아니요, 수요일에 일이 많아요.
त्यसो हुनाले 2 र 4 अझ एक फेर सुनौँ, क्वेसन सुनौँ फेरि।
수요일에 일해요?
네, 수요일에 일해요.
भनेपछि एन्सर चाहिँ 2 नम्बरको हुन्छ सिधै। अब
오늘이 무슨 요일이에요?
ओनोरी मुसुन यो भनेको छ क्वेसन नम्बर 22 मा, आज कुन बार हो भनेको छ।
오늘입니다.
मिलेन, मिलेन।
주말입니다. 화요일입니다.
एन्सर चाहिँ 3 नम्बरको हुन्छ, 4 नम्बरको आफै सुन्नु होला।
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
तपाईँले बुझ्नुभएको नै मैले बुझाइन्छु है। क्वेसन नम्बर 13 को चाहिँ
몇 시에 점심을 먹었습니까?
मेसे छम्सिमुल मगसुम्निका भनेको छ, कति बजे दिउँसोको खाना खाउँ कि भनेको।
12시 반에 먹었습니다.
एलतुसी फाने मगसुम्निदा भनेको छ, 12 बजेर 30 मिनटमा भनेको छ, खाउँ भनेको छ। भनेपछि 4 नम्बरको एन्सर।
오늘 저녁에 뭐 합니까?
अनुल छनगे मो हाम्निका भन्छ, आज छनेको भनेको साँझमा के गरौँ अथवा के गर्नुहुन्छ भनेको।
커피숍에서 친구를 만납니다.
कफी सोपेस छिनगुरुल मान्नाम निदा भनेको कफी सोपबाट छिनगुलाई भेट्छु भनेपछि 4 नम्बरको हुन्छ।
전에 뭐 했습니까?
ओजनमा के गर्नुहुन्छ भनेको छ।
공원에서 산책했습니다.
खोङ्वनेस सान्छेक भनेको ट्र्याकिङ गर्छु भनेको, यसुम्निदा भनेको, भनेपछि ट्र्याकिङ भनेपछि 2 नम्बरको।
몇 시에 출근합니까?
मेसिए छुलगुन हाम्निका भनेको छ, मेल यो मिल्दैन, मेसिए भन्ने बित्तिकै कति बजे भन्ने बित्तिकै टाइमको भ्यालु हुन्छ यहाँ, आछिम यदलिसे छुलगुन हाम्निदा भनेको छ।
어디에서 저녁을 먹습니까?
어디에서 저녁을 먹습니다 भनेको छ। 저녁을 먹습니다 भनेको छ, खानेकुराको नाम आयो। 어디 भन्ने बित्तिकै कहाँबाट भन्ने हुन्छ, ठाउँ बताउन पर्यो। 기숙사에서 먹습니다 हुन्छ 3 नम्बरको। के खानुहुन्छ भनेको भए बिबिम्बाप भनेको हुन्थ्यो, कहाँबाट भने 어디에서 भनेपछि 기숙사에서 भन्ने हुन्छ। अब यहाँ क्वेसन नम्बर 28 मा अलिकति डिफ्रेन्ट टाइपको छ, यो पहिला पनि मैले तपाईँलाई गराएको होला। नाम्जाले भनेको हुन्छ मेस्सिए छुलगुन हाम्निका भनेको छ। अघि उताको लिसनिङमा थियो, यहाँ मैले टेक्स्टमा राख्दैछु है, तपाईँलाई प्र्याक्टिस हो सजिलो होस् भनेर चाहिँ। अब हामीले एन्सर हेर्नेछौँ।
매일 출근합니다.
होइन
버스로 출근합니다.
होइन,
아침 8시에 출근합니다.
मेस्सिए भन्ने बित्तिकै टाइममा जान्छ, 3 नम्बरको एन्सर। अब यहाँ फेरि नाम्जाले ओदिएस छनेगुल मक्सुम्निदा भनेको छ। यो मैले किन एक्सप्लेन धेरै किन गर्दिनँ भने अघिकै क्वेसनलाई चाहिँ यता टेक्स्ट बनाएर उता लिसनिङ बनाएर हाल्दैछु। अघि यता टेक्स्ट थियो, यता लिसनिङ थियो, त्यो उल्टो बनाएर हालिदिएको छु। अदि एस भन्ने बित्तिकै कहाँबाट छनेक मक्सुम्निदा भनेको छ, छनेगुल मक्सुम्निदा कहाँबाट भन्ने बित्तिकै खिसुक्सा यसबाट हुनसक्छ। एन्सर 3 नम्बरको होला सायद।
기숙사에서 먹습니다.
ए एन्सर 3 नम्बरको।
몇 시에 출근합니까?
मेस्सिए छुलगुन हाम्निका भने कति बजे छुलगुन गर्ने हो भनेको छ। हेरौँ,
매일 출근합니다.
होइन
버스로 출근합니다.
होइन,
아침 8시에 출근합니다.
आछि भने मेस्सिए 3 नम्बरको एन्सर चाहिँ।
몇 시에 출근합니까? 어디에서 저녁을 먹습니까?
어디에서 저녁을 먹습니다 भनेको छ भनेपछि फेरि सुनौँ,
7시에 먹습니다. 비빔밥을 먹습니다. 기숙사에서 먹습니다.
어디에서 저녁을 먹습니까?
3 नम्बरको हुन्छ यसको एन्सर चाहिँ है।
날씨가 너무 덥네요.
मौसम एकदम गरिब छ, गरिब अरे गर्मी छ भनेको छ है त।
우리 바다에
उरी हामी समुद्रमा जाउँ कि भनेको छ।
갈까요?
좋아요.
हुन्छ, ठिक छ,
바다에 가서 수영해요.
समुद्रमा गएर पौडी खेलौँ भनेपछि 1 नम्बरको एन्सर।
비가 계속 오네요.
फिगा खेसोक ओने हो, पानी लगातार ओने हो भनेको आउँछ भने नेहो भन्ने त तपाईँले पढ्नुभयो होला नि। ओने हो भन्ने चाहिँ यो सरप्राइज अचानक आउन्न भन्ने कल्पना गरेको थियो, आयो भन्ने हुन्छ। ओने हो भनेको आयो भनेको हुन्छ। त्यस हुनाले के को बारेमा कुरा गरिरहेको छ यहाँ, मुसुन थे भनेको नाल्सीको बारेमा कुरा गरिरहेको छ, त्यो पनि सुरुदेखि सुनौँ।
비가 계속 오네요.
일기예보에서
इल्गिएबो भनेको मौसम पूर्वानुमान विभाग भन्ने हुन्छ नि, त्यसलाई भन्छ।
밤까지 비가 올 거라고 했어요.
रातिसम्म पानी आउँछ भनेर भनेको छ भनेछ है त। भनेपछि नाल्सीको बारेमा कुरा भइरहेको छ यहाँ।
커피가 많이 뜨거워요.
कफीका मानि तुगयो भनेको छ, तातो छ भनेको छ। ने कफीका मासिसयो होइन, ने कफी रुल छङमाल छुवायो होइन, आनियो कफीका नमो मानायो होइन, आनियो कफीगा फेल्लो तुगब्जी आनायो हुन्छ। 4 नम्बरको हुन्छ एन्सर।
우산을 언제 샀어요?
उसान कहिले किनेको अरे, सागे सासे होइन, छोकुम छ ने सासे, यही हुन्छ एन्सर। फिगा वास सासे होइन, फेनुजामेस सासे होइन, 2 नम्बरको हुन्छ एन्सर।
한국의 봄은 어때요?
हाङ्गुगे फोमेन अतै हो भने कोरिया हेर्ने हो भने कस्तो छ भनेर छ। हाङ्गुगे फोमेन त्यस्तो सुनिन्छ, तर फोम भनेपछि हाम्रो ऋतुको कुरा गरेको छ है त यहाँ। हाङ्गुगे फोमेन अतै भनेको छ, त्यो भनेको कोरियाको फोम ऋतु चाहिँ कस्तो छ भनेर सोधेको छ। छिगुम फोमी हो होइन, छनुन खाउर छुवायो मिलेन, सामुअल बुथ ओवल काजी हो होइन, तातो थागो कोछी मानि फेयो भन्ने यो चाहिँ 4 नम्बरको एन्सर हुन्छ है त। अब 37को यजाले भनेको चाहिँ कफीका मानि तुगयो, एन्सर हेरौँ।
네, 커피가 맛있어요.
तुगयो भनेको तातो छ भनेको,
네, 커피를 정말 좋아해요.
कफिरुल छङमाल छुवायो भनेको छ होइन,
아니요, 커피가 너무 많아요.
होइन।
아니요, 커피가 별로 뜨겁지 않아요.
Answer चाहिँ 4 नम्बरको हुन्छ है त, एन्सर 4 नम्बरको हुन्छ। अब यहाँ पनि 38मा नामजाले उसानुल अन्जे सास्य भनेको छ, अघिकै उल्टा बनाएर दिएको यो धेरै माइन्ड घुमाउनु पर्ने छैन, तपाईँलाई प्र्याक्टिसको लागि सजिलो होस् भनेर मात्र है त मैले दिएको यो चाहिँ। अब एन्सर हेरौँ,
싸게 샀어요. 조금 전에 샀어요.
अन्जे भनेपछि छोकुम छ भने मिल्यो, 2 नम्बरको एन्सर हो। अब क्वेसन नम्बर 38मा हाङ्गुगोई फोमुन भनेको छ, फोमुन भनेको छ, फोमेन भनेको होइन, फोमुन भनेको छ, अघि मैले चाहिँ मिस्टेक गरेको छु, यो फोमको कुरा गरेको छ। हाङ्गुगोई फोमुन अतेयो भनेको छ। अब यहाँ हेरौँ,
지금은 봄이에요.
होइन
저는 가을을 좋아해요.
होइन
3월부터 5월까지예요.
होइन,
따뜻하고 꽃이 많이 펴요.
ओ यो 4 नम्बरको एन्सर है त। कस्तो छ भन्दाखेरि त्यो मौसमको बारेमा जानकारी दिनु पर्यो।
커피가 많이 뜨거워요?
त्यो गयो भनेपछि अघि हामीले solve गरेको क्वेसन
네, 커피가 맛있어요. 네, 커피를 정말 좋아해요. 아니요, 커피가 너무 많아요. 아니요, 커피가 별로 뜨겁지 않아요.
4 नम्बरको हुन्छ यसको एन्सर। अब चाहिँ ल हामीले सबै क्वेसन सल्भ गरिसकेका छौँ, सल्भ गरेको क्वेसन ब्लु टिक आइसकेको छ। अब सबमिट एन्सर गर्छौँ, ढिला नगरिकन कुन एन्सर गलत छ फ्याट्टै थाहा हुन्छ है त। यहाँ हामीले यदि सबै क्वेसन राइट छ भने 40मा 40 आउँछ। सबमिट गरौँ, 40मा 40 आएको छ, सबै क्वेसनहरू एकुरेट सल्भ भइसकेको छन्, राइट रहेको छ है त। अब हामीले 159वटा देखाएको थिएँ, 281मा 159वटा क्वेसन हामीले सल्भ गरेका थियौँ, अहिले 199वटा सल्भ गरेर भइसकेका छौँ। अर्को सेटमा चाहिँ अर्को पार्टमा चाहिँ तपाईँलाई मैले 199बाट थप 40वटा क्वेसनहरू सल्भ गरेर देखाउने छु है त, किनकि यहाँ लिसनिङको लागि मैले क्वेसन थपेको छैन, रिडिङको लागि त जति पनि छ क्वेसन। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने राम्रो भनेर कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने नराम्रो भनेर कमेन्ट गरिदिनु होला, साथसाथमा के कुरा सुधार्नुपर्ने आवश्यक छ त्यो पनि बताइदिनु होला। अनि आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू यस्तै लिएर उपस्थित हुनेछु। युपिएस टपिक युबिटी मोडलमा आधारित सम्पूर्ण क्वेसन एन्सरहरू तपाईँलाई मैले ट्युटोरियल मार्फत बताउनेछु। यसो गर्नाले तपाईँहरूलाई धेरै कुराहरू प्र्याक्टिस गर्न र सिक्ने मौका प्रदान हुन्छ। त्यसको लागि तपाईँले हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोला र चाहिँ वेबसाइटमा गएर पनि रजिस्टर गरिराख्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।